धन्यवाद आभार सहित यही कोसेली प्रदान गर्ने हामीले कार्यक्रम राखेका छौँ। र यति बेला मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष डिएन मगरज्यूको नेतृत्वमा सम्पूर्ण संस्थापकज्यूहरू र विभिन्न अग्रज्यूहरू लगायत यसमा आबद्ध रहनुभएका सम्पूर्ण मातृ संस्थाका अध्यक्षज्यूहरूलाई क्रमबद्ध रूपमा अगाडि स्टेजमा आएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू सँगसँगै हाम्रा सम्पूर्ण सांस्कृतिक विभागका संयोजकज्यूहरू, महिला विभागका संयोजकज्यूहरू र सम्पूर्ण कार्य समितिका साथीहरू जो जो अगाडि आउँदै हुनुहुन्छ उहाँहरूलाई म जोरदार तालीले एकचोटि स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। र यति बेला यहाँहरू देखिराख्नु भएको छ, हामी आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको यो आयोजनालाई हामीले हार्दिक आभार सहित धन्यवाद दिने क्रममा कोसेली प्रदान गर्ने हामीले कार्यक्रम राखेका छौँ। र सर्वप्रथम यहाँहरूलाई अगाडि स्टेजमा आएर उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमबद्ध रूपमा हाम्रा अध्यक्षज्यू लगायत संस्थापक हाम्रा सल्लाहकार, पूर्व सल्लाहकारज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण मातृ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि लामबद्ध रहेर क्रमबद्ध रूपमा बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा मातृ संस्थाका अध्यक्षज्यूहरूलाई उतापट्टि दाहिनेपट्टिको स्थानमा गएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूहरू कृपया। र क्रमबद्ध रूपमा हाम्रा महिला संयोजकज्यूहरू, सांस्कृतिक संयोजकज्यूहरू पनि आएर क्रमबद्ध रूपमा जोडिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र म यति बेला अब हाम्रा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको यो आयोजनालाई, हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा विगतका धेरै वर्ष अगाडिदेखि नै हाम्रा विभिन्न शुभकामना तथा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको अवस्था छ र केही यो अघिल्लो वर्षदेखि अत्यन्तै भव्य अनि सभ्य रूपमा यो कार्यक्रमको आयोजना गर्दै आएको हुँदा हामीले उहाँहरूलाई सधन्यवाद स्वरूप हामीले यो कोसेली प्रदान गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँहरूलाई कोसेली प्रदान गर्नेछौँ, जसको लागि म आजका गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष तथा यसका सभापतिज्यूलाई म स्टेजको अगाडिपट्टि आएर उभिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजका प्रमुख अतिथि तथा हाम्रा अभिभावक गैर आवासीय हाम्रो नेपाली नियोग कतारका महामहिम डाक्टर नरेश विक्रम ढकालज्यूलाई पनि अगाडि स्टेजको अगाडि गएर जानको लागि म आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रा ड्यासमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरूलाई पनि म कृपया अगाडि क्रमबद्ध रूपमा अगाडि गएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै यति बेला हाम्रा विशेष व्यक्तित्वको रूपमा हामीले मानेका हाम्रा कार्यक्रम संयोजक जेबी राईज्यूलाई पनि अध्यक्षको नजिक गएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सांस्कृतिक संयोजकको रूपमा हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका सांस्कृतिक संयोजक सामुएल सुनरज्यूलाई पनि अध्यक्षकै लाइनमा गएर उभिदिनको लागि म हार्दिक विनम्रता साथ अनुरोध गर्दछु। यति बेला हाम्रा अध्यक्षज्यू लगायत अध्यक्षज्यूको नेतृत्वमा हामीले स्वागत गर्ने क्रममा खादा लगाएर स्वागत गरिरहेका छौँ। कृपया यो बेला जोरदार ताली नबजाए हामी कहिले बजाउँछौँ? कृपया जोरदार तालीको म अपेक्षा गर्दछु। र यस पछाडि हामीले यति बेला हाम्रा अध्यक्षज्यू लगायत संस्थापकज्यूहरूले उहाँहरूलाई खादा लगाइराख्नु भएको छ भने अब हामी हाम्रा संस्थापकज्यूहरूको तर्फबाट अब हाम्रो यो कार्यक्रमलाई आयोजना गरिदिनु भएकोमा र हामीसँग आदिवासी जनजाति महासङ्घ कतार लगायत विभिन्न मातृ संस्थाहरूसँग सहकार्य समन्वय गरेर यो यस्ता खालका कार्यक्रमहरू गरिदिनु भएकोमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष मोहम्मद मुक्तता मुसलमानज्यूलाई हाम्रा संस्थापक सदस्य तथा पूर्व सल्लाहकार दिलबहादुर गुरुङ लगायत सुखबहादुर तामाङज्यूलाई पनि म फेटा ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो यो कार्यक्रमलाई आयोजना गरिदिनु भएकोमा यस गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पुरै टिमलाई अध्यक्षको मार्फतबाट हामीले फेटा ओढाएर सम्मानको कार्यक्रम राखेका छौँ र हाम्रा संस्थापकज्यू र अध्यक्षज्यूको सहयोगमा यति बेला हामीले हिमालभन्दा पनि अटल हाम्रो फेटा शिरमा हामीले उहाँहरूलाई राखेर हामी सम्मान गर्न गइरहेका छौँ र यस्ता कार्यक्रमहरू हामी आगामी दिनमा पनि, आगामी वर्षहरूमा पनि हामीले अपेक्षा राखेका छौँ। यो कार्यक्रम मात्रै नभएर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार र नेपाल आदिवासी जनजाति महासङ्घ कतारले विभिन्न समयमा यस्तै समन्वयात्मक कार्यक्रमहरू गर्दै अगाडि बढ्ने तपाईँ हामी सामु हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो संस्थापकज्यूले आजको अध्यक्ष अथवा सभापतिज्यूलाई फेटा ओढाएर सम्मान कार्यक्रम गर्नुभएको छ। यो बेलामा तपाईँ हामी पक्कै पनि फेरि पनि एकचोटि जोरदार तालीले धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण समुदायज्यूहरू, आज यो विशेष चाडलाई हामीले विशेष तरिकाले मनाउँदै गर्दा आज हामीलाई गर्वले छाती फुलेको छ। त्यसैले यो कार्यक्रमको आयोजना गर्नुभएकोमा हामी सम्पूर्ण आदिवासी जनजाति महासङ्घ लगायत मातृ संस्थाहरूको तर्फबाट हामी हृदयदेखि धन्यवाद दिन्छौँ। जोरदार तालीले फेरि पनि उहाँलाई हामी बधाई तथा सम्मान गर्न चाहन्छौँ। त्यसै गरी फेरि पनि हाम्रा यो कार्यक्रमको संयोजकको रूपमा यो कार्यक्रमलाई अत्यन्तै भव्य सभ्य बनाउनको लागि सक्रिय रूपमा हामीलाई भूमिका खेल्नुहुने हाम्रा यस संस्थाका प्रथम उपाध्यक्ष जयवीर राईज्यूलाई पनि हाम्रा संस्थापकज्यूले फेटा ओढाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। उहाँले दिनुभएको यो आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण कतारमा रहेका सङ्घ संस्थाहरूको समन्वयमा उहाँले खेल्नुभएको भूमिकालाई हामीले उच्च सम्मान गर्दै आज फेटा ओढाएर उहाँलाई सम्मान गरिरहेका छौँ। कृपया उहाँको नाममा पनि एकचोटि जोरदार ताली प्लिज। यति बेला हामीले हाम्रा प्रथम उपाध्यक्ष जयवीर राईज्यूलाई हामीले फेटा ओढाएर सम्मान गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी म फेरि पनि अर्को यस्तो व्यक्तित्वलाई म नाम लिन गइरहेको छु जसले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको सांस्कृतिक संयोजकको रूपमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर यति बेला चर्चा परिचर्चा कमाइराख्नुभएका हाम्रा गैर आवासीय नेपाल आदिवासी जनजाति महासङ्घ कतारका पूर्व सल्लाहकार सामुएल सुनारज्यूलाई पनि फेटा ओढाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले यति मात्र होइन, यो विश्वमा एउटा चर्चामा रहेको एउटा महत्त्वपूर्ण खेल विश्वकपको आयोजनामा अन्तर्राष्ट्रिय रूपमा हाम्रा आदिवासी जनजातिहरूको कला र संस्कृतिलाई विश्वसम्म पुर्याउने जमर्कोमा उहाँको अत्यन्तै ठुलो हात रहेकोले कृपया उहाँको नाममा सानो तालीले पुग्दैन, कृपया जोरदार तालीले उहाँलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सांस्कृतिक संयोजक सामुएल सुनारज्यूलाई म हाम्रो सम्पूर्ण मातृ संस्था तथा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको सांस्कृतिक संयोजक सामुएल सुनारज्यूलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र यति बेला हामीले शब्दले कहिले पनि हामीलाई पुग्दैन, यो यहाँले गर्नुभएको योगदान, यहाँले दिनुभएको हामीलाई यो भूमिका हामी कहिले पनि बिर्सने छैनौँ र आगामी दिनहरूमा यस्तै भाइचारा, यस्तै भ्रातृत्वको सम्बन्ध हामी अगाडि बढ्दै जाने कुरामा हाम्रो चाहिँ कटिबद्ध रहने कुरा पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो अत्यन्तै विशेष कार्यक्रम रहेको छ। हामीले यति बेला सम्मान गरिसकेका छौँ भने हामी सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट र त्यहाँ रहेका सम्पूर्ण मातृ संस्थाहरूको तर्फबाट हामीले कोसेली ल्याएका छौँ र कोसेली प्रदान गरिदिनुको निम्ति म हाम्रा महिला दिदीबहिनीहरू, महिला सांस्कृतिक संयोजकज्यूहरू र महिला विभागका संयोजकज्यूहरूको तर्फबाट हस्तान्तरण गरिदिनुको हार्दिक अनुरोध गर्दछु। कृपया यो बेला पनि यहाँहरूको हात खाली हुनुहुँदैन, तालीको म अपेक्षा गर्न चाहन्छु कृपया। यति बेला हाम्रा महिला संयोजक लगायत विभिन्न महिला मातृ संस्थाका संयोजकज्यूहरूको मार्फतबाट यति बेला हाम्रो आयोजक समितिलाई कोसेली प्रदान भइरहेको छ। कृपया जोरदार ताली फेरि पनि यहाँलाई म अपेक्षा गर्न चाहन्छु। र हामीलाई थाहा छ समयको अत्यन्तै महत्त्व छ। हामीसँग धेरै भलाकुसारी गर्ने आफ्नो समय हुँदाहुँदै पनि हामीले धेरै कुराहरू गर्ने हामीलाई रहर हुँदाहुँदै पनि हामी समयलाई मध्यनजर गरेर हामी समयलाई अत्यन्तै सटिक समयमा हामी सक्ने प्रयत्न गर्दै अब सम्पूर्ण आयोजक समितिलाई फेरि पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्षज्यू लगायत हाम्रा संस्थापकज्यू लगायत सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला विशेष धन्यवाद दिन चाहन्छु गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष मोहम्मद मुक्त तामाङ सलमानज्यूको नेतृत्वमा रहेको यो कार्य समितिलाई एकचोटि फेरि जोरदार तालीले धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग नेपाली नियोग कतारका महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू हामीसँग हुनुहुन्छ। उहाँको अभिभावकत्वको लागि हामी एकचोटि उच्च सम्मानको लागि जोरदार तालीले हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र समग्रमा हामीसँग समय छैन। कृपया यहाँहरू सम्पूर्णलाई हाम्रा केरामसी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू, यसै गरी हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घ कतारका सम्पूर्ण अध्यक्षज्यू, संस्थापकज्यूहरू, मातृ संस्थाका अध्यक्षहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यो छोटो समय हामीलाई दिनुभएकोमा हामी फेरि पनि आभार व्यक्त गर्दै एकचोटि अन्तिममा फेरि पनि जोरदार ताली दिँदै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।